हेलो साथीहरू, डेकोरेसन चाहिँ यस्तो भएको छ। 2-3 घन्टा लाएर बल्ल तल्ल यस्तै छ हाम्रो चाहिँ नर्मल। हेलो, ह्याप्पी एनिभर्सरी बुढा। साथीहरू, केकको हालत यस्तो भयो, साइकलमा लिएर आएको बिग्रियो के। के गर्नु अब, यस्तै काटिदिने। हेलो, कस्तो लागिरहेछ? कत्रो आवाज आएको।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि कि।
सुँगुरको मासुमा पल्केको।
अँ है, अँ, यो है त।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि भिडियो चाहिँ अब डेली बनाउन सकिन्न है, अब त्यही हो, बिदाको बेला मात्रै हो यसो बनाउने। अनि त्यही हो, अनि आज चाहिँ के भिडियो होला भनेर चाहिँ हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हाम्रो एनिभर्सरी हो। अनि आज चाहिँ मेरो ठ्याक्कै छुट्टी पनि मिलेको छ कि, अनि उसको चाहिँ काम छ, अनि ऊ चाहिँ काममा गएको छ, बेलुका बेलुका मात्रै आइपुग्छ। अनि मैले चाहिँ अब घरमा सबै कुरा रेडी बनाउँछौँ, यसो सानो तिनो, अब दुईजना भए पनि सानो सेलिब्रेट गरेर रमाइलो गरौँ वर्षमा एकचोटि होइन। एनिभर्सरी भनेको स्पेसल हुन्छ नि त एउटा। त्यही भएर चाहिँ अब म चाहिँ घरमा हल्का सामानहरू रेडी बनाउँछु, खानेकुरादेखि लिएर डेकोरेसनदेखि लिएर। त्यस्तो भव्य राम्रो त छैन, नर्मल जे छ त्यही सिम्पल तरिकाको छ। अनि त्यही हो साथीहरू, भिडियो हेरेर साथ दिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हेलो साथीहरू, डेकोरेसन चाहिँ यस्तो भएको छ। 2-3 घन्टा लाएर बल्ल तल्ल यस्तै छ हाम्रो चाहिँ नर्मल हो। यहाँ खानेकुरा पनि रेडी छ। साथीहरू, म चाहिँ रेडी भइसकेँ। मेरो लुगा चाहिँ आजको ड्रेस चाहिँ यस्तो छ। उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि यो पछाडि डेकोरेसन देख्नु भइसक्यो। अब हामी केक काट्छौँ अनि देखाउँछौँ है हजुरहरूलाई। हेलो, ह्याप्पी एनिभर्सरी बुढा। केकको हालत, साथीहरू, केकको हालत यस्तो भयो, साइकलमा लिएर आएको बिग्रियो के। के गर्नु अब, यस्तै काटिदिने। हेलो, कस्तो लागिरहेछ?
बहुत बिजोक रमाइलो लागिरहेको छ मलाई।
Hello everyone, welcome to our channel. अनि नमस्कार।
दर्शक नमस्कार।
अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले के होला भनेर थम्बनेल टाइटल हेरेर अवश्य पनि थाहा पाइसक्नुभयो होला होइन?
पछाडि ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन?
आज चाहिँ हाम्रो
वार्षिक एनिभर्सरी परेर हाम्रो अहिले चाहिँ हामी साथ भएको चाहिँ कति, 8 वर्ष जति भयो होला। बिहे गरेको त कति?
4 वर्ष भयो।
4 वर्ष।
4 वर्ष भयो। बिहे गरेको 4 वर्ष भयो। अनि त्यही हो। अनि अहिले चाहिँ हामी बाहिर हो है, जापानमा छौँ। अब त्यस्तै छ नि, अब बाहिरको लाइफ यस्तै छ होइन। अब सँगै छौँ, कहिले हाँसी खुसी हुन्छ, कहिले झगडा हुन्छ, त्यही त नि बुढाबुढी भएपछि होइन। जे होस् यसरी नै अब सधैँभरि हाम्रो जिन्दगी यसरी नै सँगै साथमा बित्न पाऊँ होइन, त्यही हो। अनि
एकदम एकदम।
अनि त्यही हो, आज चाहिँ हामीले सानो यस्तो सेलिब्रेट गर्न आँटेको दुईजना मात्रैले। अब साथीहरू सबै टाढा टाढा छ, यसो बोलाउँ भने पनि होइन, अब नजिक कोही छैन नि त। अनि त्यही भएर दुईजना भयो नि यसो हल्का सानो सिम्पल तरिकाले सेलिब्रेसन गरौँ भनेर चाहिँ हामी मनाउन आँटेको छौँ। यसरी देख्न सक्नुहुन्छ।
खासमा भन्नुपर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ केही थाहा थिएन। म चाहिँ काममा गएको थिएँ, काममा गएर आना थाकेर आएको थिएँ, त्यस्तो साह्रो केही थिएन। यता फेरि यो तामाङनी मैचाङले त फेरि पुरै रङ्गी चङ्गी बनाएर राखेको रहेछ। अनि यता केक सेक ल्याएर होइन, के थाहा त नि गरेर राखेको रहेछ।
मैले कहिलेदेखि यो मगाएर राखेको थिएँ, यही मन।
अब त थाकेर आएको, यस्तो केही गर्ने प्लान पनि थिएन, त्यही पनि होइन। I have a surprise for you. केही छ पर्ख, म लिएर आउँछु।
साथीहरू के हो, म त
आँखा चिम्लेर बस है,
के हो र, किन चिम्लिनु हो आँखा त?
म लिएर आउँछु कि। ओ surprise, Happy anniversary.
Rose. Thank you बुढा।
पर्ख, मैले तिम्रो लागि एउटा सायरी पनि लिएर आएको थिएँ क्या,
वाउ। ए पर्दैन हौ त्यस्तो।
यसो रोमान्टिक बनिदिउँ न त एउटा होइन। धेरै धेरै बधाई छ यो अनमोल साँझ, धेरै सुन्दर लागिरहेको छ मायालु दुनियाँ। सुखीहरू बाँडौँ हामी एकअर्का सधैँ, थुप्रियोस् हाम्रो वार्षिक उत्सवको हरेक रङ्ग।
आहा,
वैवाहिक वार्षिक उत्सवको धेरै धेरै शुभकामना।
Thank you. अनि हाम्रो चाहिँ यस्तो हो क्या, अब हामीले चाहिँ धेरै जस्तो बर्थडे चाहिँ मनाइराखेको हुन्छौँ नि त, अनि त्यही भएर योपालि चाहिँ अब बर्थडे सर्डे कति मनाउनु, अनि एनिभर्सरी चाहिँ हामीले मनाएको थिएन नि त, अनि त्यही भएर चाहिँ भयो नि सिम्पल तरिकाले मनाऊँ भनेर।
म चाहिँ क्यान्डल बालिदिन्छु है।
अब केक पनि काट्छौँ हामीहरू। केक चाहिँ सोचेको जस्तो केही भएन, सबै बिग्रियो कि साथीहरू। यस्तो पानीमा रुच्दै गएको म, अब के गर्नु त है, ल्याउनै पर्यो। Thank you so much.
Welcome to.
अनि हाम्रो चाहिँ त्यस्तो एकअर्कालाई त्यो बच्चालाई यस्तो के गिफ्ट के दिनु है, यस्तै हो। अब गिफ्ट भनेको त जहिले पनि पाइरहेको हुन्छ नि त, पैसा भएपछि त जति बेला पनि किनिन्छ नि त, त्यही भएर गिफ्ट भनेको यस्तै हो, हामी त खाने हो होइन, मिठो मिठो बनाउने खाने त्यही हो।
ओके ल, अब
अब हामी केक काट्छौँ है त साथीहरू। ह्याप्पी एनिभर्सरी हस्।
ह्याप्पी एनिभर्सरी होइन,
त्यही हो, अब हामी केक काट्छौँ। यस्तै छ हाम्रो चाहिँ, अब उता राख्नु साइडमा।
केमा राख्ने हो यो? यस,
यसरी उठ्छु है म त। ल काटौँ, समातौँ दुईजनाले।
ओके, ह्याप्पी एनिभर्सरी भन।
उही त्यो
चरक्क। ए पर्दैन, के भन्नु,
यस्तै छ।
यो त उयो भएछ नि त।
हामीले चाहिँ फ्रुट्सको लिएर आएको थियौँ, सबै झरेर पोखेर लडेर चिप्लेटी खेलेछ पुरै, कत्रो धेरै।
ओके ल, Happy anniversary.
Thank you. ए खानु, ह्याप्पी एनिभर्सरी बुढा।
धन्यवाद।
लगाइदिउँ थोरै।
नलाउने के, कहाँ त्यो लगाएर खाने हो क्या मुखमा? मुखमा लगाउ, मुखमा चाहिँ लगाऊ क्या, मलाई यो गालामा लगाएको मन पर्दैन। नगर न, खानेकुरा मुखतिर लगाएर गालातिर लगाएर हुन्छ?
टिका हो क्या। केक त मिठो रहेछ बिग्रे पनि।
कस्तो के बिग्रेको छ भनेको, बिग्रियो बिग्रियो भनिरहन्छ।
यतिको 27 अरे हो।
ओके ल,
अलिकति खान्छु म। हाम्रो चाहिँ यस्तै सिम्पल तरिकाले मनाउन खोजेको, दुईजना भए पनि रमाइलो गरौँ भनेर होइन।
मलाई चाहिँ फेरि यतातिर आँखा गइसक्यो।
Control.
त्यही हो साथीहरू, अब खासै त्यस्तो छैन।
ओ स्याम्पेन।
अब फ्यामिलीहरू सबै अब नेपालमा हुनुहुन्छ, कति धेरै मिस गरेको छु। अब के गर्ने होइन, अब अर्काको ठाउँमा आएपछि त्यस्तै हो। अब दुईजना भए पनि रमाइलो गरौँ, मनाउँ न हल्का भनेर चाहिँ यतिको गरेको हो। अब त्यही हो, अब हामीहरू खान्छौँ नै।
यो त पट्टै जान्छ त।
अबि उता गर्नु न,
ओस
कत्रो आवाज आएको आमा। यतिको त हुनु पर्यो नि साथीहरू, अब के गर्नु होइन।
पक्का नि परेन।
धन्न मेरो आज बिदा थियो र मैले यतिको गर्न पाएँ।
आफ्नो त कामको काम, के को कामबाट फुर्सद भएको। यस्तो उयो परेको बेलामा त कहिल्यै हुँदैन फेरि त।
मोटाएर
भोलि पनि फेरि बिदा, ए भोलि पनि काम।
मेरो पनि छ हौ भोलि काम त। ल आज त्यस्तै हो।
यो ओके,
यस्तो गर्नु र, यस्तो गर्नु र, कस्तो गरिदिनुहोस् ल। चेयर्स।
मजाको।
अब त्यही हो बुढा, आजको लागि ह्याप्पी एनिभर्सरी।
धन्यवाद। यो सब
आज चाहिँ अब यसरी नै मनाउँदैछौँ होइन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। कति धेरै विस गरिदिनु भएको छ फेसबुकतिर, इन्स्टातिर होइन। सबैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
विशेष गरी झन् टिकटकमा भएको मेरो साथीहरू होइन, शुभचिन्तकहरूले त धेरैजनाले तपाईँहरूको जोडी धेरै मनपर्छ भनेर भन्नुहुन्छ।
Thank you so much.
त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, आशीर्वाद दिनु होला है। तिमीलाई भगाएर लिएको पनि यत्रो भइसकेछ है।
चुप लाग्नु न,
भागेर आउँदाखेरि होइन।
चुप लाग्नु, लाज लाग्छ। अब के गर्नु त होइन, अब इन्टरकास्ट भएपछि त मागी त हुँदै हुँदैन, त्यसरी मजाले त दिइन्न नि त। अब भाग्नु विकल्प केही छैन, भाग्नु बाहेक कुनै उपाय थिएन नि त।
यो
अब त्यस्तै भयो। अब त्यसमा पनि धेरै कुराहरू छ, बाध्यता छ होइन, धेरै कुराहरू छ, स्टोरी नै छ लामो।
मिलन भनेर त्यही त हो।
अब त्यो कुराहरू के गर्नु होइन। अब मेरो भाग्यमा उहाँ थियो, उहाँको भाग्यमा म थियो, अब हामीलाई एक हुनु थियो होइन, भयो। अब अहिलेसम्म साथमै छौँ, अब बाँचुन्जेलसम्म अब साथमै हुन पाऊँ, त्यही हो। अब कहिलेकाहीँ झगडा भइन्छ, के भइन्छ होइन, यसरी नै अब जिन्दगीभर साथमा हुन पाऊँ, यसरी नै माया पाऊँ, यसरी नै केयरिङ पाऊँ होइन, त्यही हो।
पक्कै पनि।
ओके ल, मैले चाहिँ केक राखेँ।
ओके, हाम्रो लभ स्टोरी धेरै रोचक छ।
अचार गोलभेडाको अचार बनाएको। अनि
गोलभेडा अनि आफ्नै बारीमा फलेको धनियाँ पनि रहेछ त। आहा,
उयो मैले चाहिँ गमलामा रोपेको थिएँ, कस्तो मजाको भइरहेको थियो। अनि त्यही टिपेर यहाँ हाल्दाखेरि मिठो बास्ना।
खै ससेससँग खाइदिउँ कस्तो हुँदो रहेछ।
लास्ट पिरो भएको अचार त, लास्टै पिरो भएको है।
ठ्याक्कै नेपालको चटनी बिर्साइदियो यार।
अनि यो भइहाल्यो ड्रमस्टिक, आयो पिरो चाउचाउ छ, लास्टै पिरो भयो होला अचार र
ठिक्कको छ, मलाई चाहिँ ठिक्कको छ होइन। म चाहिँ फेरि कराई पिरो खाइदिन्छु। ऊ त के भन्छ यो उयो चाहिँ किम्ची हाँसी छैन चपस्टिक।
किम्ची कति चाँडै खाएको हौ, कति चाँडै खाएको?
यो रक्सी देखिसकेपछि खानु पाएन भने फोक्सो करकर गर्न थालिहाल्छ।
मिठो। ए, गुरुङ दिदीले, गुरुङ इचिङ च्यानलको दिदीले भन्नुहुन्छ क्या, देखाउनुहुन्छ दिदीले, के अरे, फर्स्ट बाइट खायो है त भन्नुहुन्छ। यस्तो खानुहुन्छ, खतरा खानुहुन्छ क्या फेरि, होइन? गर्नुहुन्छ दिदीले।
कसरी यसरी?
गर्नुहुन्छ। अर्कै टाइपले गर्नुहुन्छ क्या। त्यो दिदीले यति धेरै खानुहुन्छ, आम्मामामा। म त खानेकुरा खाँदा, खाना खाँदा पनि त्यो दिदीको भ्लग हेर्दै, त्यो क्या मुकबाङ हेर्छु क्या त्यो दिदीको, अनि भात त कति रुच्छ क्या, यस्तो दामी खानुहुन्छ क्या।
मैले त अरू त होइन, यो सुँगुरको मासुसँग खाएको देख्यो भने चाहिँ र्याल त तर हुन्छ भनेको।
सुँगुरको मासुमा पल्केको।
अँ भाइ, अँ, दियो है त।
गीत गाउनु नि त एउटा।
गीत भनेपछि त फेरि म
गाइदिनु नि त एउटा दामी रोमान्टिक, रोमान्टिक हुनु न आजको दिन त।
ओके।
रोमान्टिक गीत गाइदिनु त।
कुन गीत गाइदिउँ भन त?
जुन आउँछ त्यही गाउनु नि यार।
गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रो माया। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रो माया। अझै गए गुराँस। ल, हाँसिदिरहेको।
साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो होइन। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हामीले सिम्पल तरिकाले यसरी नै मनायौँ एनिभर्सरी।
सबैजनाले धेरै धेरै धन्यवाद, हेरिदिनु भयो होइन। अब सबैजनाले यसो कमेन्ट गरिदिनु होला के कस्तो लागेको छ।
अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त गाइजहरू।
त्यति चाहिँ हामीले अपेक्षा राखेका छौँ है त।
ल, आजको लागि त्यति नै। Bye bye.
Bye bye.
अब अर्कोचोटि अर्को भ्लगमा हामी, अर्को भ्लग चाहिँ हामी चाँडै नै ल्याउनेछौँ।
ल्याउनेछौँ। बजारमा।
सस्तो बजारमा होइन, महँगो बजारमा। ल, त्यही हो, बाई बाई साथीहरू। Thank you so much for watching my video.
धेरै धेरै धन्यवाद।
I know you're scared, you wanna hide away sometimes. I know you hurt,